कति भिडियोहरू भाइरल भयो, रातभरि मान्छेले पैसा बाँडे है। यस्तो तरिकाले देश बन्छ? पैसा बाँडेर फेरि भोट लाउने त उस्तै हो नि त। पैसा बाँडेर खाने सामान पनि यो भिडियो पुगोस्, तिमीहरूको त्यो भ्रष्टाचारी गरेको पैसा खाएर तिमीहरूको मुखमा किरा पारेर मर्नेछौ पछि मर्ने खेर यो भिडियो उहाँसँग पनि पुगोस् कि मनमा नै सोचोस् मैले पैसा खाएँ। दर्शकबिन, आज एकै बिहानै बालेन शाहले काठमाडौँबाट आफ्नो मत प्रयोग गर्दै तस्बिर खिचे। त्यसपछि उहाँको क्षेत्र नम्बर झापा 5 मा प्रत्यक्ष उम्मेदवार छ। अब काठमाडौँदेखि झापा कहिले आउँछ त? आज फागुन 21 हो, सबैले शुभ बिहानी छ। सम्पूर्ण देशैभर यतिखेर मत एकदम भोटको एउटा ठुलो माहौल छ। अब तपाईँहरू भोट लाउनु जाँदै हुनुहुन्छ होला, तपाईँ हिँडेर जाँदै हुनुहुन्छ कि गाडी त चलेकै छैन देशैभर। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र आजको मत यस्तो छ कि जहाँ तपाईँको एउटा मतले देश परिवर्तन पनि हुनसक्छ, तपाईँको एउटा अमूल्य मतले तपाईँको भ्रष्टाचारहरूलाई तल खोलातिर फाल्न पनि सकिन्छ। तर यिनै हुन् समय फागुन 21 गते, जब तपाईँको मत अधिकारलाई एकदम दिमाग लाएर सोचेर मात्रै मत गर्नुहोस्। हिजो बेलुका कालो रात थियो, जहाँ कति पैसा बाँडिए, कति धान्दाली भए, जति पैसा बाँडे पनि खाए पनि मासु भात रक्सी खाए पनि तपाईँको विवेक प्रयोग गरेर मत लाउनुहोला। तर एउटा डिफेन्स कुराहरू म बताउँछु। रसापाको सभापति रवि लामिछानेले पनि मत हाल्दै गरेको एउटा फोटो तस्बिर देखेको छ, त्यो पनि भाइरल भइरहेछ भने हाम्रो बालेन शाहले पनि उहाँको आधिकारिक पेजमा मतपत्र लगाएको फोटो लगाएर बिहानै पोस्ट गरेछ, त्यो पनि भाइरल भइरहेछ भने तर सबै ती भाइरल मध्येमा श्रम संस्कृतिका धरानका हर्कराज राईको कुनै पनि आधिकारिक पेजमा मतपत्र लगाइरहेको फोटो तस्बिर किन त धरानको पूर्व मेयरले लाएन? तर पूर्व मेयरले यति चाहिँ गर्यो कि जहाँ चाहिँ उहाँको मम्मी हुनुहुन्छ, जन्म दिने मम्मी डोराएर लगेर त्यहाँ मतदानभित्र लगाएर मत चाहिँ दिनु लगाए। र डिफेन्स यो छ कि जहाँ डिफेन्स हाम्रो राजनीतिकहरू छ, धारहरू छ। र आखिरी पूर्व मेयर हर्कराज साम्पाङको मम्मीले जहाँ लायो त त्यहाँ भोट केमा लायो त? र बालेन्द्रले लायो त उसैको पार्टीमा कहाँ लायो त? यस पनि खुल्दुली होला जनतालाई, होइन? मलाई त खुल्दुली छ है। त्यस कारणले एउटा कुरा चिज के भन्न चाहन्छु भने अहिलेको माहौलमा जहाँ चाहिँ अन्तरिम सरकार सुशीला कार्की र अहिलेको अन्तरिम गृहमन्त्री ओम प्रकाश अर्यालले सक्दै सक्दैन, यो असफल हो, जेनजीको मुभमेन्टलाई बुझेन र यो फागुन 21 गते चुनावै हुनु सक्दैन र हुँदैन भनेर चाहिँ आलोचना एमाले काङ्ग्रेस ताराका सम्पूर्ण रासपाका साथीहरू र सबैले चाहिँ यो कुराको पुरा विवाद ल्याएर भाइरल बनाइरहेको थिए। आखिरी सुशीला आमाले यो देखाएर छोड्यो। यो पनि इतिहासले नभुलोस् कि हाम्रो देशमा अब आज फागुन 21 गते को को प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्छ भन्ने खालको आज जिज्ञासै खत्तम हुनेछ। जब चाहिँ पक्कै पनि बहुमत रूपमा जित्दैन वा सरकार बनाउने मिलिजुली हो, जतिसुकै जसले भने पनि यसमा एकदम दुःख लाग्दो छ कि यो जनता विभाजित भएर हो। खासमा नेताले गर्दा यो देश बिग्रेको होइन, जनताले गर्दा बिग्रेको हो यो देश। कहिले पनि चाहिँ कोरिया हेर्नुहोस् होइन, अरू अरू देश हेर्नुहोस्, यो नेपालभन्दा गरिब थियो है, यहाँदेखि धान चामल लान्थ्यो भनेको इतिहास छ। तर कोरिया कति श्रम गरेर कति धनी भइसक्यो भने नेपालमा खालि विभाजन भएर यो सबै कुराहरू टुटिसकेको छ, फुटिसकेको छ। त्यसमा जोड्ने काम आज जनताको हो। अब भोट चाहिँ तपाईँले सुरक्षित साथले लाउनुहोस्। र एउटा कुरा अब भन्छु, कसले चिन्नुहुन्छ महेश बस्नेत? एमालेका जल्दो बल्दो नेता हुनुहुन्छ महेश बस्नेतले नचिन्ने मान्छे छैन। महेश बस्नेतले बोलेको क्लिपहरू अझै पनि तपाईँले हेर्नुहोस् कि अन्तरिम सरकार सुशीला कार्कीले यदि फागुन 21 गते यो निर्वाचन भयो भने म राजनीतिकबाट सन्यास लिन्छु भनेर महेश बस्नेतले भनेछ। तुरुन्तै सन्यास लिनु भन्नु उहाँको जो एमालेको सदस्यहरू हुन्छ, जो सदस्य लिएर तपाईँहरू घुमिराख्नु भएको छ, उहाँलाई तुरुन्तै राजनीतिबाट सन्यास लिनु भन्नु, नत्र भने तपाईँहरू सदस्य त्यो जनता एमालेमा भोट लगाएको पनि के काम तपाईँहरूको भन्नुहोस् त। त्यत्रो तपाईँको यो देश बनाउँछु भन्ने नेता, एउटा सांसदमा उठिरहेका एउटा नेता महेश बस्नेतले त्यसरी अभिव्यक्ति दिनु मिल्छ? अन्तरिम सरकार सुशीला कार्कीले फागुन 21 गते भोट चाहिँ यो निर्वाचन भयो भने म राजनीतिबाट सन्यास लिन्छु भन्नु पाउँछ? दुई जिब्रे गर्नु पाउँछ? त्यस्तोले हामीले भोट लगाएर तपाईँलाई त्यो कुर्सीमा अझै पुर्याइदिने हो। त्यही कारणले मैले नेता होइन जनता नै यहाँ हामी बेकामे र भेडा छौँ। त्यो कारणले पनि हामी अब कुनै हालतमा एकजुट हुन सक्दैनौँ। त्यो जुनै दिन यो सयौँ वर्ष होस्, कति वर्षमा एकजुट हुँदाखेरि यो नेपाल भूमि रणभूमि भइसकेको हुन्छ। अनि एकजुट भनेर के गर्नु, खरानी भएर के गर्नु होइन? त्यो कारणले पनि एकजुट दाजुभाइ 4जना होस् या 7जना होस् चाहे 2जना होस्, सँगै एकै तालमा सँगै पैसा कमाएर सँगै घरजम गऱ्यो भने त्यो बलियो समाज हुन्छ, दाजुभाइ र आर्थिक रूपमा उन्नति भइजान्छ। यदि दाजुभाइ ठुलो भएर बिहा गरी केही दिनमा छुटेको दाजुभाइ कहिले पनि अहिलेसम्म न दाजुले गरेको छ प्रगति न भाइले गरेको छ। कोही कोही ठाउँमा त्यस्तो छ होला प्रगति गरेको, नत्र दाजुभाइ मिलेको ठाउँमा न समाजले चाहिँ तपाईँलाई ठाडो नजरले हेर्न सक्छ होइन, न त कानुनले पनि त दह्रो भएको हेर्न चाहन्छ नि त है। सबै तरिकाले त्यो हुन्छ हो। त्यो कारणले पनि तपाईँको आजको मत अमूल्य छ। बिहानदेखि मतदान हुँदैछ है। त्यस कारणले तपाईँलाई कस्तो लाग्छ मेरो अभिव्यक्ति र मेरो अभिव्यक्तिमा तपाईँहरूले अब भोट लाउँदै हुनुहुन्छ भने सोचेर गर्नुहोस् भन्दै कहाँ कहाँदेखि कति कति मत आउँछ र के हुँदैछ अब यो पनि बुझौँ र अबको भावी प्रधानमन्त्री को त कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्।